सकेसम्म चाहिँ 25 गतेसम्म चाहिँ सकाएर ल्याउनु भन्ने चाहिँ निर्देशनसहितको म्याद थप हो यो।
ए 25 गतेसम्म अनुसन्धान सकाएर ल्याउन भनेर।
आशा गरौँ 25 गते थुनछेक हुनसक्छ यही स्पिडमा गयो भने। अब कहीँबाट प्रभावित दबाब केही आयो भने फेरि प्रहरीले त अब एउटा एउटा बहाना बनाइहाल्छ। तर अपराधीहरूको सरकारले अपराधीको संरक्षण गर्छ, माफियाहरूको संरक्षण गर्छ, तस्करहरूको संरक्षण गर्छ र यो देशै यो कर्पोरेट क्रिमिनलहरूको हातमा गइसक्यो भन्ने कुराको छर्लङ्ग केपी ओलीले त देखाइदिए। अरूले लुकेर लिन्थे होला, उनले त टेबल माथिबाट लिए नि, तब न देखियो। सहकारीको पीडितको जम्मा भएको पैसा त जीबीले लगेछ नि त। ल जीबीले त्यहाँ ल्याएको रहेछ भने रिटर्न गर्नु पर्यो भने अब जीबी राईले क्लेम गर्ने होला नि त। के इच्छाराज तामाङले खाएको सहकारीको पैसा एमाले पार्टीभित्र परेन त्यहाँ? त्यसो भए त्यो एमालेको अध्यक्षलाई किन छानबिन नगर्ने? केपी ओलीले पहिला एमालेका अध्यक्षलाई नै ल्याउनु पर्यो त्यो दायरामा, किन पार्टी त अध्यक्षले चला हुन्छ नि। अब केपी ओलीले थाहा हुनुपर्छ को हो अध्यक्ष भनेर, आफैले आफैलाई समाउने हो कि? यो प्रतिशोध भन्ने कुरो प्रमाणितै भइसक्यो, प्रमाणितै भइसक्यो। यहाँ ठुला ठुला सहकारीका ठगहरू खुल्लम खुल्ला हिँडिरहेछन् होइन। विभिन्न सबै पार्टीमा चाहिँ ठुला पार्टी अहिलेमा भएका सरकारमा भएका काङ्ग्रेस र एमालेमा सबैभन्दा बढी सहकारीका ठगहरू एमाले पालेको छ, संरक्षण गरेको छ। दोस्रोमा काङ्ग्रेसले पालेको छ, संरक्षण गरेको छ। अब यो भर्खर खुलेका नयाँ पार्टी नयाँ के गर्छु भनेर आएकालाई यो तर्साउने कसलाई त भन्दा एउटा अलिक कमजोर नयाँलाई हो नि त। पुरानो पुरानो त उयो बालेन शाहले भने जस्तो काले काले मिलेर खाउँ भाले भनेर भाले खाइरहेछन्, लुटिरहेछन् होइन। यहाँ त चाहिँ अब टेबल मुनि खाँदा खाँदा टेबल माथिबाट खान थाले, रोपनीका रोपनी जग्गा खान थाले, 11 रोपनी जग्गै खाए टेबल माथिबाट। मुद्दा परिरहेको केस मिलाइदिन्छु भन्ने शर्तमा, बिना शर्त त काहीँ पनि लेनदेन हुँदैन। खाइसके त्यो गलत हो भनेर सर्वोच्चले बोलिदिइसक्यो, तैपनि केपी ओली लाचार भएर कुर्सीमा टाँसिएर बस्छ। नैतिकताको आधारमा राजीनामा दिनु पर्दैन। 11 रोपनी खाएको विषय त गलत हो, प्राइमा फेसिया प्रथम दृष्टिमै तिमीले गलत गर्यौ है। यो चाहिँ निर्वाचन छ, यो निर्वाचन दल निर्वाचित दल सम्बन्धी ऐन होइन, अनि सुशासन ऐनको विपरीत छ है भनेर यो पहिलो दृष्टिमै साधारण आम जनताले देख्दा पनि केपी ओलीले गल्ती गरे है भनिरहेछन्। त्यत्रो अदालतै समेत बोलिसक्यो। अब यो केपी ओलीको एमालेको भनौँ न, एमालेको पार्टीको झोला बोक्ने झोलेहरू चाहिँ केपी ओलीले त्यो गल्ती चाहिँ केपी ओलीको विरुद्ध बोल्न सकेका छैन। दुई तिनजना बोलेका थिए, उनीहरूलाई पनि स्पष्टीकरण लिइसक्यो।
तर प्रधानमन्त्री केपी ओलीले नेपालमा कुन कुन राजनीतिक दलको कार्यालय सहयोग बिना बने, को को नेताहरू निर्वाचन लड्दा बिना सहयोग चुनाव लडे जिते, आफ्नो घरखेत कतिले बेचे, अनुसन्धान गरौँ न। एउटा व्यक्तिले दिनु या 100 जना व्यक्तिले दिनु, कसैले 100 जना व्यक्तिले को पैसा उठाएर पार्टी कार्यालय बनाए, हाम्रो कुनै एकजना व्यक्तिले बनाइदिन्छु भन्यो, एकजना पार्टी सदस्यले बनाइदिन्छु भन्यो, यसमा अदालत प्रवेश गर्नु उचित होइन, थिएन भनिसके।
अब यस्तो केपी ओलीले चाहेर नचाहेर जानेर नजानेर जुन मनसायले हो सत्य त बोले नि। कुनै पनि पार्टी कार्यालय मात्रै होइन, कुनै पनि पार्टीका नेताहरूको घर पनि आफ्नो पैसाले बनाएको छैन। तपाईँ खोजी गर्नुहोस् न, खोज प्रतिक्रिया गर्नु, कुन चाहिँ एमालेका उच्च तहका नेताहरू है उनीहरूको घर होला। रघुवीर महासेठले चाहिँ आफ्नै सम्पत्तिले बनायो होला, नभए ससुरालीको दाइजो भनेर देखाउला। विनोद चौधरीले काङ्ग्रेसमा त्यसै गरी आफ्नै घर देखाउला। नत्र भने केपी ओलीको त्यो बालकोटको चाहिँ घर चाहिँ कुन आम्दानी सम्पत्ति शुद्धिकरण लगाएर छानबिन गरौँ त? केपी ओलीबाट सुरु गरौँ न, रामचन्द्र पौडेलबाट सुरु गरौँ न। रामचन्द्र पौडेल कागती बाजे, कागती बेच्ने मान्छे आएर कुनै व्यापार व्यवसाय थिएन, आज कसरी चाहिँ महलहरू ठडिएका छन्? राष्ट्रपतिबाट सुरु गरौँ, प्रधानमन्त्रीबाट सुरु गरौँ, सुकुम्बासी मन्त्रीबाट सुरु गरौँ। उहाँ भैँसे पार्टीमा चाहिँ आलिसान बङ्गला के अरे उहाँ चाहिँ ललिता निवासको जग्गा पनि हडपिया थिए क्यारे, त्यो त लाचार भएर फिर्ता गरे नि। त्यहाँ चाहिँ उनलाई अनुसन्धान गर्नु पर्दैन, सम्पत्ति शुद्धिकरण लाग्दैन, सङ्गठित अपराध नलाग्ने, किनभने आजको चाहिँ अर्थमन्त्री छन् भनेर उनलाई चाहिँ सबै छुट, के एमाले पार्टीको कार्यकर्ता सबै छुट, काङ्ग्रेसको कार्यकर्ता कुनै पनि केपी ओलीले जे बोले सही बोले, कुनै पनि पार्टीको पार्टी कार्यालय आफ्नो पैसा अथवा कार्यकर्ताको दान दक्षिणाले बनेको होइन, सही कुरा बोले। त्यसै गरी कुनै पनि नेताको, चाहे त्यो केपी ओलीको घर होस्, विष्णु पौडेलको घर होस्, होइन काङ्ग्रेसका नेताको घर होस्, एमालेको नेताको घर होस्, यिनीहरूको चाहिँ तलबले यिनीहरूको गुजारा नै चल्दैन।
श्रीमतीलाई साडी समेत चाहिँ जनताले दिएको कार्यकर्ताले अथवा चाहिँ घुसको पैसाले किनिदिन्छन्। यहाँ त कहाँबाट आउँछ ब्रान्डेड घडी? केपी ओलीले लगाएको घडी, केपी ओलीले लगाएको जुत्ता, माथि टोपीदेखि मोजासम्म हेर्नु त। यिनका त घर परिवारको चाहिँ दसैँको सपिङ पनि चाहिँ घुस पैसा र कालो पैसाले चाहिँ गर्छन्। त्यसकारण केपी ओलीले जे भने कुनै पनि पार्टी कार्यालय, कुनै पनि पार्टी नेताको घर आफ्नो होइन, त्यो जनताको शोषण गरेको, ठगेको, भ्रष्टाचार गरेको पैसाले बनेको त्यो कुरो केपी ओलीले यो कुरो चाहिँ सही भनेको छ।
तपाईँहरूले रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो भन्ने कुरा छर्लङ्ग भयो भनिरहँदा छानबिन समिति, सहकारी प्रकरणमा छानबिन समिति बन्यो, त्यसमा राजसभाका पनि सांसद थिए, उनीहरूले पनि हस्ताक्षर गरे र त्यो छानबिन समितिबाट आएको प्रतिवेदन कार्यान्वयन गरेको सरकारले, त्यो कार्यान्वयन गर्दा कुनै पार्टीको सभापति समातियो, त्यसमा कसरी राजनीतिक प्रतिशोध हुन्छ? तपाईँहरूले यो रोइलो गरिरहनु, सडकमा त जात्रा देखाइरहनुको कुनै अर्थ छैन भनिरहेछन् उनले, केपी ओलीले।
यहाँ हेर्नुहोस् है त, हामीले सुन्नु हामी सडक सुन्नु, हामी सडकमा हामी जाने म जाने होइन, गयो भने राजसभाका मान्छे जालान् होइन, को को गए मलाई थाहा छैन होइन। हामीले निष्पक्ष भएर एउटा स्वतन्त्र कानुन व्यवसायी, एउटा वैकल्पिक राजनीतिक शक्तिले चाहिँ नेपालमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हामी शुभचिन्तकको हैसियतले भन्दाखेरि अथवा एउटा आम नागरिक अथवा हामी एउटा एडभोकेट र हामीले गर्ने एडभोकेसीको नजरले हेर्दाखेरि हामीले जे हो कानुन बमोजिम हेर्ने हो नि, कानुन बमोजिम छ कि छैन भन्ने हेर्ने हो नि। एउटा स्पष्ट के छ भने सहकारी ऐन आकर्षित हुनलाई सहकारी सञ्चालक हुनु पर्यो या सहकारीमा चाहिँ आबद्ध व्यक्ति ऋण लिने दिने व्यक्ति हुनु पर्यो, त्यो बाहेकलाई सहकारी ऐन आकर्षितै हुँदैन। अरू अरू कानुन लाग्न सक्थ्यो, यो सरकार सचेत भएको भए अरू मुद्दा चलाउन सकिन्थ्यो, हरेक नेतामाथि यो डन्डा बर्साउन सकिन्छ। रवि लामिछानेमाथि मात्रै किन, केपी ओलीदेखि शेरबहादुर देउबा त्यो मात्रै होइन, जुनसुकै उच्च ओहदामा बस्ने व्यक्ति, उच्च ओहदामा बस्ने कर्मचारी माथि सम्पत्ति शुद्धिकरण छानबिन लगाउन मिल्छ, सङ्गठित अपराधमा कोही संलग्न छ कि छानबिन गर्न मिल्छ। तर यो हुँदैन हुने विषय। यो त सहकारीको ऐनको स नपढ्ने मान्छेहरूले, सहकारी ऐनको स थाहा नहुने मान्छेहरूले यो त केटी केटी आए गुलेली खेलाए भन्थ्यो, यो चाहिँ कानुन नपढेका मान्छेहरूले कानुन खेलाएको जस्तो भयो के। नेपाल प्रहरीको आइजिपीले भनिदिएको छ, कानुनका प्रोफेसरहरू, प्राध्यापक, डाक्टरहरूले, कर्पोरेट लयरहरूले यो कुरा स्पष्ट गरिदिएको छन्। मेरो मात्रै कुरा होइन, हामी त एडभोकेट हो, म पनि 30औँ वर्षदेखि 2052 सालदेखि यही एडभोकेसी गर्दैछु। त्यो बेलादेखि सहकारीको हामी चाहिँ थाहा छ हामीलाई विषयवस्तु। एक त नेपालमा सहकारीको नर्म्स अनुसार सहकारी छैन, म त भन्छु नेपालका एउटा पनि सहकारी छैन, एउटै पनि सहकारी छैन। सहकारी यस्तो हुँदैन, यस्तो नीति हुँदैन, यस्तो नियम हुँदैन। सहकारीको प्रसङ्गै अलग हो। सहकारीको अध्ययन गर्नलाई इजरायल जानुपर्छ, त्यहाँ 3वटा मन्त्रालयभन्दा बाँकी सबै मन्त्रालय समेत सरकारै सहकारीले चलाउँछ। कृषि सहकारीले चलाउँछ, स्वास्थ्य सहकारीले चलाउँछ, आम पब्लिक सरोकार हुने विषयवस्तु सबै सहकारीले गर्छ। त्यहाँबाट इजरायल त्यहाँ पुगेको छ। नेपालमा त यो फाइनेन्स कम्पनीहरू भन्छु म, यी सबै सहकारीको नाममा खुलेका फाइनेन्स कम्पनी, त्यो पनि सञ्चालकहरूले पैसा थुपार्ने र त्यसको व्यापक अपचलन चाहिँ सञ्चालकहरू आफैले गर्ने, सहकारी सदस्यहरूबिच सहकार्यको लागि होइन कि सहकारीको नाममा रकम सङ्कलन गर्ने र सञ्चालकहरूले त्यसको दुरुपयोग गर्ने।
प्रधानमन्त्री केपी ओलीले सहकारी ठगी प्रकरणमा संलग्न जो कोही भए पनि समातिन्छ, रवि समातिँदै गर्दा किन रोइलो सडकमा, यस्ता त 500 जना हामी समात्छौँ, सहकारी पीडितहरूलाई न्याय दिएरै छोड्छ यो सरकारले भनिरहेछ।
होइन, साँच्चै सहकारी ठग चाहिँ समात न,
सहकारी पीडितहरूलाई न्याय गर्न खोज्दा तपाईँहरूको अब्जेक्सन चाहिँ केमा?
होइन हाम्रो अब्जर्भेसन केहीमै छैन। रवि लामिछाने मात्रै किन सहकारीको विषयमा जोडिएको छन् भने रवि लामिछानेको 3 पुस्ता नाता गोता परिवार सबै अनुसन्धान गर न, त्यो मात्रै किन? अथवा त्यो नयाँ पार्टीको सानो पार्टीको सभापति मात्रै किन? यिनै केपी ओलीको पार्टीको इच्छाराज तामाङ सिभिल सहकारीका होइन, त्यही इच्छाराज तामाङले पैसा तिरेर सांसद बनेको त्यही पार्टीबाट होइन कि इच्छाराज तामाङले खाएको सहकारीको पैसा एमाले पार्टीभित्र परेन त्यहाँ? त्यसो भए त्यो एमालेको अध्यक्षलाई किन छानबिन नगर्ने? केपी ओलीले पहिला एमालेका अध्यक्षलाई नै ल्याउनु पर्यो त्यो दायरामा, किन पार्टी त अध्यक्षले चला हुन्छ नि। अब केपी ओलीले थाहा हुनुपर्छ को हो अध्यक्ष भनेर, आफैले आफैलाई समाउने हो कि निर्देशन दिने हो कि?
अथवा काङ्ग्रेसका भित्रका धनराज गुरुङदेखि अन्य व्यक्तिहरू, किनभने 70% सहकारी ठग चाहिँ एमालेमा रहेछन्, सहकारी सञ्चालक एमालेका रहेछन् र करिब करिब 28% चाहिँ काङ्ग्रेसमा रहेछन्, बाँकी 2% कोही कुन पार्टीको होला, राप्रपाको नि पर्ला, रासोपाको नि एउटा दुईवटा पर्ला, त्यो पनि उनीहरूको व्यक्तिगत मामला हो बाबा, त्यो पार्टीसँग किन जोड्ने? यदि रवि लामिछानेले सहकारीमा साँच्चै सहकारीको पैसा ल्याएर अपचलन गरेको कुरा आएको छ, यहाँ सहकारीमा लिनु नि छैन, दिनु नि छैन, कुनै गोरु बेचा साइनो नि छैन, तर चोर्न चाहिँ गएको होइन रहेछ, चोरीको माल त खाएको रहेछ नि भन्ने कुरा छ नि त। जीबी राईले ल्याएको माल यहाँ भनेको छ नि एउटा, के अरे भाले चाहिँ चोर्न गाह्रो हुन्छ, भाले ल्याएछ अर्कैले चोरेर त्यसलाई चाहिँ भुत्लाई उत्लाई भुत्लाई उत्लाई अनि भुटभाट पारेर खाएछन् होइन।
बनाएर खाएछ।
अब खाए भनेदेखि त्यो नियतवश खाए, बेनियतले खाए, चोर्न पठाए अथवा चोरेर ल्याए, त्यसको अपचलन के हो त? त्यो कम्पनी ऐन अन्तर्गत यदि फिर्ता गर्नु पर्यो भने तिम्रो जीवीले ल्याएर तिम्रो कम्पनीमा राखेको, तिमी पनि कर्मचारी भएको, तिमी चाहिँ सञ्चालक भएको, सेयर होल्डर भएको कम्पनीमा जीवीले चाहिँ गलत पैसा ल्याएको रहेछ है, ब्ल्याक मनी ल्याएर रहेछ है, अथवा इलिगल मनी ल्याएर रहेछ है, त्यहाँ ट्रान्सफर भएको। त्यसकारण तपाईँको परिवारमा आएको, तपाईँको कम्पनीमा आएको, तपाईँ समेत सञ्चालक भएको ठाउँमा आएको पैसा चाहिँ त्यो इलिगल भएकोले that should be return, त्यो चाहिँ रिटर्न हुनुपर्छ है, जहाँ हो त्यहीँ। तपाईँले जहाँ जहाँ खर्च गर्नुभयो नि भन्ने हो भने कसले उजुर गर्नु पर्यो? यहाँ चाहिँ सहकारीको पीडितको जम्मा भएको पैसा त जीवीले लगेछ नि त। ल जीवीले त्यहाँ ल्याएको रहेछ भने रिटर्न गर्नु पर्यो भने अब जीबी राईले क्लेम गर्ने होला नि त, कम्पनीबाट जीबी राईले लिएर जाने होला, अनि जीवीले लगेर पैसा तिर्ने होला। जीवीले लिएको ऋण चाहिँ रविले गरेर तिर्न जाँदाखेरि तिरिन्छ। त्यस कारणले गर्दाखेरि यो सबै के भन्दाखेरि यो स्याल आयो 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 भनेर हल्ला गर्ने, दिनदिनै कुखुरा चोरेर खाने प्रवृत्ति हो, देखाइदिने रवितिर, अनि के गर्ने आफ्ना कार्यकर्ता र आफ्ना नेता छल्ने। अझ यो रविलाई समाउनुमा त यहाँ अरू नै नियत, यतातिर 11 रोपनी खाएको कुरालाई चाहिँ यहाँ चाहिँ सडक तात्ने भयो, राजधानी तात्यो, नेपालै तात्यो, त्यो गलत भनेर सर्वोच्चले नि भन्यो। अब त्यो आफै माथि आएको प्रहारलाई कसरी छल्ने? केपी ओलीको स्वाभिमान त गयो नि, माटोमा मिल्यो नि, जमिनमा पुग्यो नि। त्यो भएर केपी ओलीको अहिले चाहिँ स्वाभिमान ठाडो गरी शिर गरेर हेर्न सक्दैनन् रे, आफ्नै कार्यकर्तालाई नि हेर्न सक्दैनन्, सबै उनीमाथि आरोप छ नि त, 11 रोपनी खायो भन्ने, पार्टीलाई नि सोधेन, केन्द्रीय समितिबाट निर्णय पनि होइन, एकल निर्णयले लगेर उद्घाटन गराएको होइन, एउटा अपराधमा संलग्न भएको मुद्दा विचाराधीन भएको मान्छे सँगै बसेर। त्यस कारणले गर्दाखेरि यो देश के देखियो भने अपराधीहरूको सरकारले अपराधीको संरक्षण गर्छ, माफियाहरूको संरक्षण गर्छ, तस्करहरूको संरक्षण गर्छ र यो देशै यो कर्पोरेट क्रिमिनलहरूको हातमा गइसक्यो भन्ने कुराको छर्लङ्ग केपी ओलीले त देखाइदिए। अरूले लुकेर लिन्थे होला, उनले त टेबलमाथिबाट लिए नि, तब न देखियो। जे लिए त टेबलमाथि लिए, घुसै लिए पनि त घुस बापत दान, दान बापत घुस, जे लिए पनि टेबलमाथि लिए। र उनले भने पनि कसैको पार्टी कार्यालय चाहिँ आफ्नो पार्टीको पैसाले बने होइन। म त के भन्छु भने कुनै पनि नेताको, हरेक नेताको छानबिन गरौँ, पालिका अध्यक्षभन्दा माथिको पदमा बस्ने सबैको पैसा चाहिँ करप्सनको पैसा छ।
वर्तमान सरकार जुन हिसाबले अगाडि बढिरहेछ नि, प्रधानमन्त्री केपी ओली सुशासनको पक्षमा छ यो सरकार भनिरहेछन्, यस्ता सहकारी ठाउँहरू समातिरहन्छ पनि भनिरहेछन्, जीबी राईका विभिन्न मेलका कुरा, अडियो प्रकरणका कुराहरू पनि आइरहेछन्, कतिपयले यो फेक हो जुन अडियो मेल पनि भनिरहेछन्। यो अनुसन्धानको प्रक्रियाहरू, सहकारी प्रकरण, सरकार सञ्चालन, यो सरकारको सुशासन, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
यसलाई त के भने केपी ओली एक त उखान टुक्कामा नम्बर 1, अर्को कुरो केपी ओलीले त यो देशमा पानी जहाज रेल सबै ल्याए, चुला चुलामा ग्यास पनि लगिदिइसके पाइपबाट होइन, सबै गरिसके, नेपाली जनतालाई उल्लु बनाए। यो उखान टुक्के नेता भनेर उनको नामै चाहिँ एउटा हास्य कलाकारभन्दा अरूको रूपमा उनलाई ग्रहण गरेका छैनन् नेपाली जनताले। दोस्रो कुरो सुशासनको जुन कुरा गर, केपी ओली र सुशासन, केपी ओली र प्रजातन्त्र यहाँ कम्पेयर गरौँ है त। यो चाहिँ कस्तो भने दुधको साक्षी बिरालो अनि 100 बिल्ली 100 चुहा खाके बिल्ली चले हज भन्थ्यो नि। केपी ओलीले भने होइन, म 1 रुपियाँ खान्न, कसैलाई खान दिन्न, म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार हुन दिन्न। केपी ओलीको यो भनाइ होइन। तर त्यो भन्ने 11 रोपनीमा रोपनी त कर्लप्पै त्यो पनि एउटा मुद्दा चलेकोसँग चाहिँ खाएको, सर्वोच्चले त्यसलाई प्रमाणित गरेर प्राइमा फेसियामै गलत हो भनिसकेपछि केपी ओलीले त्यसको चाहिँ 24 घन्टाभित्र राजीनामा दिनु पर्दैन, क्याबिनेट बैठक बोलाएर मैले नैतिकताको आधारमा राजीनामा दिएँ।
भ्रष्टाचारीको त अनुहार पनि हेर्दिनँ भन्नुहुन्छ।
उनलाई बा भन्ने पुत्रहरूलाई चाहिँ अलिकति नैतिकताको प्रश्नमा राजीनामा गर्न लगाउने, मन परेन भने पार्टीका कार्यकर्ता भयो भने कारवाही नै ठोक्ने। भीमरावल जस्ता डाक्टर पढे लेखेका मान्छे हो नि, केपी ओलीको जस्तो कति कोही 8 कक्षा फेल भन्छन्, कोही चाहिँ एसएलसी कसैलाई दिन लाएर पास गरे हुनसक्छ, सर्टिफिकेट ल्याएका छन् रे भन्छन्। एकचोटि मैले सोद्धा त होइन कहाँ, उहाँ त डाक्टर हो, नलेखे मात्रै डाक्टरकै सर्टिफिकेट छ भन्ने कुरा आयो। एउटा चाहिँ चर्चबाट चाहिँ त्यो कुन चाहिँ पादरीले चाहिँ डाक्टरको हनरेबलै दिएको छ अरे होइन, वास्तविकता चाहिँ 8 कक्षा फेल होलान्। अब भीम रावलले यसो नगरौँ न बाबा, हामी कम्युनिस्ट पार्टी हौँ, सर्वहारा वर्गको पार्टी हौँ, कम्युनिस्ट नामको त एउटा लाज राखौँ। हुन त यिनीहरू नक्कली कम्युनिस्ट हुन्, तथापि कम्युनिस्ट नाम त छ नि, त्यस कारणले यो लाज हुने भयो, यसो नगरौँ भन्दाखेरि तिमीलाई तुरुन्त 24 घन्टाभित्र स्पष्टीकरण सहित उपस्थित हुनुहोला भनेर उनी लगायत 3 जना, बिन्दा पाण्डे लगायत 3 जना स्पष्टी, जो त्यो 3 जना रहेछन् एमालेमा सही कार्यकर्ता चाहिँ, सही एमालेको कार्यकर्ता कम्युनिस्ट नेचर भएका 3 जना रहेछन्। बाँकीले त डाडुमा पानी तताएर चाहिँ डुबुल्की लगाए हुन्छ भने उखान छ नि। तर पनि एमालेको कोही मान्छेले केपी ओलीले चाहिँ यो गरे सच्याउँ भन्दैनन्। हामी पैसा उठाएर हाम्रा केपी एमाले भित्र पनि त कार्यकर्ताहरू 5 लाख कार्यकर्ता छ भन्ने ठाउँमा लाखौँ चाहिँ उनीहरूको व्यापारी छन् भनेका छन्, ठुला ठुला व्यापार व्यवसाय हाँकेको छन्। लु न चन्दा होइन, थोरै 1-1 हजार उठाउँदा नि तपाईँको 50 करोड हुँदो रहेछ। 1000 मात्रै त हरेक कार्यकर्ताले दिन सक्ला नि त, सङ्गठित कार्यकर्ता जो लेबी तिर्छन् 50 करोड हुँदो रहेछ होइन। यो चाहिँ 1 अर्बको दान लिएछन्, अर्को 50 करोड त 50 जना व्यापारीलाई 1-1 करोड एमाले भित्रै मागेर बनाए भए कत्रो स्वाभिमान हुन्थ्यो। मेरो पैसाले आफ्नो कार्यकर्ताले बनाएको आफ्नो घर, कार्यकर्तालाई नै माया हुन्थ्यो पार्टीको। यहाँ त के भने तस्करको, अपराधीको काला पैसा, इलिगल मनी ल्याएर चाहिँ अनि पार्टी कार्यालय बनाउने, नेताले आफ्नो घर बनाउने, त्यो घरमा कसरी बस्छन् भनेर पोल्दैन भनेको। नेपाली जनताको पैसा, सहकारी पीडितको पैसा लुटेर त यी नेताहरूले आलिसान महल बनाएको छन्, यी कालो सिसा भएको गाडी चलाएका छन्। अब नेपाली जनताले सही हेर्ने हो भने नेपालको सहकारी ठगी मैले पहिलेदेखि भन्दै आएको छु, 1 नम्बर सहकारी सक नेपाल सरकार भनेर, त्यो चाहिँ नीतिगत रूपमा भनेको। सहकारी खोल्न दिने, नियमन अनुगमन गर्ने दायित्व उसको हो, कर लिने अनि जनताको पैसा डुब्यो भने पैसा भाग्यो जीवी राई, छवि भाग्ला रे, भोलि चाहिँ धनराज भाग्ला रे होइन, सुधीर बस्नेत भाग्ला रे, अनि जनताको पैसा डुब्यो। भोलि बैङ्कमा राखेको पैसा नि त्यही हुने हो, राष्ट्र बैङ्कमा राखेको पैसा नि त्यही हुने हो, अर्थ मन्त्रालयको त्यो बजेटको पैसा नि अघिल्लो दिन एउटा चाहिँ चोरी होला। यहाँ चाहिँ के अरे सिसी क्यामेरा काण्ड आइसकेको छ। अब त्यो नहुने, त्यसको जिम्मा राज्यले लिनुपर्ने कि नपर्ने? अनि यो सहकारीको पीडितहरूको पैसा, कर उठाएका पैसा, जनताको ट्याक्सको पैसा व्यापारीहरूलाई चाहिँ पटक पटक बार्गेनिङ गरेर यिनीहरूले चाहिँ पटक पटक बार्गेनिङ गरेर उठ्नै नसक्ने गरी, व्यवसाय गर्नै नसक्ने गरी यिनीहरूले लुट्छन्, राति लुट्छन्, दिउँसो लुट्छन्, पटक पटक लुट्छन्। त्यो पैसाले यिनीहरू चाहिँ चिल्लो गाडी र चाहिँ यो चाहिँ ठुला महल राखेर बसेका छन्। यिनीहरूमा सम्पत्ति शुद्धिकरण छानबिन गरौँ न, यिनीहरूलाई सङ्गठित अपराध लगाउँ, कारवाही गरौँ न। र यही सहकारीको मेन पैसा चाहिँ यिनका कार्यकर्ताले जसले गाडी र चाहिँ महलमा बसेका छन् त्यो गाडी चाहिँ जफत गरेर त्यो महल चाहिँ लिलाम गरेर चाहिँ यो सहकारीको पीडितको पैसा नेपाल सरकारले दिनुपर्छ। यसको जिम्मा चाहिँ अब नेपाली जनताले कुन सहकारीमा पैसा राख्या, त्यसको कुन सञ्चालक थिए भने खोजेर हिँड्ने होइन, खोजेर साध्य पनि हुँदैन। यही नेताहरूले आफ्नै घरमा पनि लुकाएर राखेका छन्। जीवी राईलाई यहाँले मनौ लुकाएर राखेको कुरा त अहिले आयो त, यताबाट उता पठाएछन्, उताबाट उता पठाएछन्। यिनै ठगहरूको पैसा, चाहे इजाराजको होस्, चाहे सुधीर बस्नेतको होस्, चाहे जीवी राईको पैसा, यिनै नेताहरूले बाँडीचुँडी चलाएका रहेछन् त। भनेपछि तपाईँ हामीले चाहिँ नेपाली आम अहिले चाहिँ यो सहकारी पीडितहरूलाई म के आह्वान गर्न चाहन्छु भने अब दायाँ बायाँ हेर्ने होइन, नेपाल सरकार यसको लागि जिम्मेवार छ। नेपाल सरकारलाई सिधै धावा बोल्ने हो, सिधै सिंहदरबार ताक्ने हो, त्यहीँ जाने हो, त्यहीँ घेर्ने हो, त्यहीँ अनसन बस्ने हो र त्यहीँबाट असुल उपर गर्ने, त्यसको जिम्मा नेपाल सरकारले लिनुपर्छ। यो केपी ओलीको सरकार, केपी ओली शेरबहादुर देउवाले लिनुपर्छ, किन भन्दा यिनकै कार्यकर्ता अधिकांश छन्।
राजसभाका नेता कार्यकर्ताहरूले जुन सडक प्रदर्शन गरिरहेछन् नि, आज मात्रै पनि प्रहरीले 6 जनालाई हिरासतमा लियो। यो सडक प्रदर्शनलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब यो होइन होइन मैले के भन्छु भने होइन यो अदालतमा प्रवेश गरेको छैन, एउटा कुरो क्लियर हुनु पर्यो।
अदालतमा प्रवेश गरिसकेको विषय सडकमा किन आउने भन्ने प्रश्न पनि छ।
अदालतमा प्रवेश कतिखेर हुन्छ भन्दा जब सरकारी वकिलले अभियोग लिएर जान्छ त्यसपछि अदालत प्रवेश। हेरौँ न, यस्तो फेक केस, यसलाई त इलिगल डिटेन्सन भन्छ। विदेशतिर हो भने यसरी मान्छेलाई थुन्न पाइँदैन। विकसित देशमा रुल अफ ल भएको, विधिको शासन भएको ठाउँमा, संविधानवाद भएको ठाउँमा यसरी मान्छे थुनिँदैन। यो त पाकिस्तानको शैली हो। सबैभन्दा राजनीतिमा अलिकति नेतृत्व पाकिस्तानलाई सुधार्नु गराउने अलिकति राम्रो नेताको रूपमा इमरान खान उदाएका थिए। उनी क्रिकेट प्लेयर थिए, आजित भएपछि क्रिकेटलाई आफ्नो थान्कामा राखेर राजनीति नै सुधार्नुपर्छ भनेर गए। सबभन्दा राम्रो व्यक्ति पाकिस्तानमा तिनै इमरान खान थिए, तिनैलाई लगेर चाहिँ जेल हालिदियो। त्यो त पाकिस्तान, अफगानिस्तान, श्रीलङ्काको शैली हो नि। आफ्ना मान्छेले लगेर चाहिँ न्यायाधीश बनाउने, पार्टीका कार्यकर्ता, काङ्ग्रेसका, एमालेका, माओवादीको कार्यकर्ताले न्यायालय भर्ने, पुलिसको चाहिँ माथिल्लो पदमा पार्टीको चाहिँ बाट छनौट गरेर लाने, कर्मचारीहरू त्यसै गरी लाने, विभिन्न संवैधानिक आयोग इभन अख्तियारमा पनि आफ्नै कार्यकर्ता पठाउने, अनि आफैले पठाएको कार्यकर्ताले आफैलाई कारवाही गर्छ? गर्दैन नि। नुनको सोझो त गर्ला नि। त्यस कारणले गर्दाखेरि यो देशमा सुशासन, त्यो पनि केपी ओलीको पालामा केपी ओली रहन्जेल कल्पना गर्न सकिँदैन।
यो आन्दोलन जायज लाग्छ तपाईँलाई?
यस्तो आन्दोलन, वाक स्वतन्त्रता भनेको जनताले आफूलाई मन नपरेको कुरालाई मुर्दाबाद भन्ने, मन परेको कुरालाई जिन्दाबाद भन्न त पाइन्छ त।
रासोपाल जुन आन्दोलन गरिरहेछ,
केपी ओलीको कार्यकर्ताले खोइ गाली गरिरहेछन् त, नयाँ पार्टीलाई नि गाली गरेका छन्, बालेनलाई नि गाली गरेका छन्, हर्कको पछि पनि लाग्न भ्याएका छन्। गोपी हमाल एउटाको अलिकति धेरै विरोध गरेका सुनिँदैन, उनी चाहिँ अलि शालीन र अलि परिपक्व नेता रहेछन् यो नयाँ वैकल्पिक शक्तिमा, मैले गोपी हमाल भन्ने। अब हर्क साम्पाङको पनि त्यत्तिकै उचितो काटेका छन्। हुँदा हुँदा यो कुलमान घिसिङ जसले चाहिँ तपाईँ हामीलाई बिजुली दिएर तपाईँ हामी उज्यालोमा दीपावली मनाउन पायौँ, उज्यालोमा बिहान बेलुका बस्न पाएका छौँ, विद्यार्थीले पढ्न पाएका छन्, त्यो कुलमानलाई समेत खेद्नु खेदेका छन्। सबभन्दा राम्रो व्यक्ति जो छ त्यसको त्यति धेरै विरोध गरेको छ। त्यो के भने सरकारको यो किन भन्दा जो आफू चाहिँ नराम्रो छ भने आफै जस्तो बनाउन खोज्छ। पहिला त के गर्छ भने खराबले पहिला आफू जस्तै खराब बनाउन खोज्छ, त्यो भएन भने उसको विरोध गर्छ। अहिले भएको त्यही हो। वैकल्पिक राजनीतिक शक्तिहरू उदाउन थाले भटाभट, चाहे त्यो हर्क साम्पाङको नाउँमा होस्, गोपी हमालको शैलीमा होस्, बालेन शैलीमा होस्, होइन, अथवा रवि लामिछाने अलिकति अगाडि उनले चाहिँ एक्सर्साइज गरे, अरू पनि थुप्रै छन्। उनीहरू जसरी आइरहेछन्, अब हामी चाहिँ यो पुरानोको लुटी खाने दिन लुटेर खान अब नपाइने भयो भनेर यिनीहरू एक त फर्स्ट लार्जेस्ट पार्टी र सेकेन्ड लार्जेस्ट पार्टी, अहिले अमेरिकाको चुनावमा कमला हेरिस र ट्रम्प नै मिलेर चुनाव लड्यो भने के हुन्छ? डेमोक्रेटिक र त्यहाँको चाहिँ रिपब्लिकन एउटै भएर लड्छ। इन्डियामा चाहिँ काङ्ग्रेस आएर चाहिँ भाजपा एउटै भएर गठबन्धन बनाउने, सरकार बनाउने अनि लुट्ने। त्यो त के भने लुट्नको लागि गठबन्धन हो नि, गठबन्धन होइन ठगबन्धन हो नि त। त्यो पनि रातिको 12 बजे गठबन्धन गर्छन् र अनि राति 12 बजे भोज खुवाउँछन्। कस्तो साइडमा भने राति 12 बजे भूतले खाजा खाने समय हो। त्यसकारण म त के भन्छु भने र थुप्रै चाहिँ यहाँ चाहिँ हामी चाहिँ पूर्वीय दर्शनलाई अलिकति मान्ने मान्छे र वैदिक कुराहरूलाई पनि ख्याल गर्ने मान्छे भएर त्यो समय यस्तो खराब परेछ, ज्योतिषहरूले नि भनेको छन्, हामी रिफरेन्स लियौँ। हामी चाहिँ के भन्दा एउटा आध्यात्मिक कुरालाई नि हामीले लिनुपर्छ देशै बनाउनु हो भने। र रातिको 12 बजे गठबन्धन गरेका छन्, लार्जेस्ट ठुला पार्टी मिलेर सरकार बनाएका छन् र त्यति नै फेरि कालो बोको काटेर चाहिँ भोज खाएका छन्। त्यो त राक्षसी शैली भएन। अनि यस्तो अपवित्र गठबन्धन गरेर आएको र चाहिँ डेमोक्रेटिक र कम्युनिस्ट भन्ने पार्टीहरू एक ठाउँमा आएर यो त एउटा चाहिँ एटोक्रेट अथवा एउटा चाहिँ निरङ्कुश तन्त्रको चाहिँ नमुना हो र त्यो अनुसार अहिले चाहिँ केपी ओली प्रस्तुत भइरहेछन्। त्यसकारण यो देशमा केपी ओली र शेरबहादुर देउवा यिनीहरूबाट अरू युवा नेताहरूमा हस्तान्तरण नहुन्जेल यो देशले यो निरङ्कुशता र यो भ्रष्टाचारको पराकाष्ठा सहँदै जानुपर्छ। सडकमा भएको जुन कुरा छ त्यो जनताले बोल्न पाउँछ।
जनताको बोल्न पाउने अधिकार किन? सार्वभौम सत्ता सम्पन्न नेपाली जनता हो, नेपाली जनताभन्दा ठुलो यी नेताहरू होइनन्, यिनीहरू सर्भेन्ट अफ पिपुल हो नि नेता लिडर भनेको त। यिनीहरू मालिक, हामी मालिक हौँ, जनता चाहिँ नोकर हो भनिरहेछन्, जनता लुटिरहेछन्। जनताले त यहाँसम्म अहिले यसरी ब्रह्मलुट ट्याक्स लिइरहेछ नि, 300% ट्याक्स लिइरहेछ नि, म ट्याक्स तिर्दिनँ भनेर अवज्ञा गर्न समेत पाउँछ। जबरजस्ती ट्याक्स लगाउन पाइँदैन। जनतालाई खुसी बनाएर, व्यापारीलाई खुसी बनाएर उसको पनि तिर्न सक्ने, बुझाउन सक्ने मात्रामा मात्रै ट्याक्सको तय गर्नुपर्छ। होइन भने राज्य असफल हुन्छ। असफल भयो भने यो व्यवस्था नै भोलि चाहिँ खारेजीतिर नजाला भन्न सकिँदैन। छिट्टै अब त म के देख्छु भने यिनीहरूले केही समय, जति लामो समय, जति दिन यिनीहरूले सत्ता लम्ब्याउँछन्, जति दिन बढी चाहिँ केपी ओली सत्तामा बस्छन् होइन, त्यति चाहिँ यिनीहरूको चाहिँ यो व्यवस्थाकै।